यो आन्दोलन चलिरहेको कारणले गर्दाखेरि चाहिँ बालबालिकाहरूको शिक्षा पाउने अधिकार चाहिँ कुण्ठित भइरहेको अवस्थामा
यो त देशको विडम्बना हो। शिक्षक सडकमा यत्रो दिनदेखि आन्दोलित भइराख्नुपर्ने,
अस्थायी शिक्षकहरू, करार शिक्षकहरू जानुभएको छ, उहाँलाई चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ पदपूर्ति गर्नुपर्छ भन्ने त्यो माग चाहिँ मलाई चाहिँ जायज लागेन।
ओबीको जनमत।
आजको ओबीको जनमतमा सरकारले शिक्षकका माग पूरा नगर्दा विद्यार्थी र अभिभावकलाई कस्तो असर परेको छ, शिक्षकको माग पूरा गर्नुपर्छ कि पर्दैन भनी विराटनगरका स्थानीयलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाफ जस्ताको त्यस्तै।
यो आन्दोलन चलिरहेको कारणले गर्दाखेरि चाहिँ बालबालिकाहरूको शिक्षा पाउने अधिकार चाहिँ कुण्ठित भइरहेको अवस्थामा सरकारले पनि यथाशीघ्र शिक्षकहरूको चाहिँ मागलाई चाहिँ सम्बोधन गर्नका लागि चाहिँ अगाडि बढ्नुपर्ने कुराहरू चाहिँ मैले देखिरहेको छु। र त्यो सँगसँगै यो अहिले विद्यालय भर्नाको कुराहरू लगायत विद्यालय बालबालिकाहरूको पठन पाठनहरूमा चाहिँ जुन अवरोध भएको छ त्यो अवरोधलाई चाहिँ शिक्षक महासङ्घ त्यसै गरी सरोकारवाला सरकार दुवै पक्ष बसेर चाहिँ यथाशीघ्र चाँडोभन्दा चाँडो यो समस्यालाई समाधान गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू चाहिँ मैले देखिरहेको छु।
यो त देशको विडम्बना हो। शिक्षक सडकमा यत्रो दिनदेखि आन्दोलित भइराख्नुपर्ने, कहिले विद्यार्थी आन्दोलन भइराख्नुपर्ने, कहिले त्यो चाहिँ के मिटर ब्याज पीडित भइराख्नुपर्ने, यसरी सडकमा मान्छेहरू आइराख्नुपर्ने भनेको धेरै नै दुःखद कुरा हो। त्यसमा पनि शिक्षक जस्तो जसले चाहिँ स्कुलमा गएर बालबालिकालाई पढाउनु पर्ने हो, शिक्षा दिनुपर्ने, ती मान्छेहरू सडकमा बसिरहेका छन्। त्यो एकदम नै दुःखद कुरा हो। यो देशको यो राष्ट्रिय अहिले सबभन्दा प्राथमिक विषय हो यो, हैन। प्रधानमन्त्रीज्यूले यसलाई सबभन्दा पहिलो प्राथमिकतामा राखेर यसको समाधान गर्नुपर्छ।
शिक्षकको जायज माग चाहिँ पुरा हुनु त आवश्यक नै छ होइन, तर यस्तो अस्थायी शिक्षकहरू, करार शिक्षकहरू जानुभएको छ, उहाँलाई चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ पदपूर्ति गर्नुपर्छ भन्ने त्यो माग चाहिँ मलाई चाहिँ जायज लागेन। किनभने पुरा खुला प्रतिस्पर्धाबाट नै जानुपर्छ, जसले गर्दा चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ, गुणस्तरीय विद्यार्थीहरू उत्पादन हुन्छन् भन्ने लाग्छ मलाई चाहिँ।
केही मागहरू चाहिँ सान्दर्भिक छन्, त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो वार्ताको माध्यमबाट पुरा गरेर र यो शैक्षिक सत्रलाई जुन हडताल देखिएको छ यसलाई चाहिँ जुन किसिमको विद्यार्थी माझमा चाहिँ असर परिरहेको छ यसलाई सकेभन्दा छिटो खुल्ला गर्नुपर्छ र शैक्षिक के अरे गुणस्तरलाई वृद्धि गर्नुपर्छ।
प्रत्यक्ष रूपमा परेकै छ नि, विद्यालय जानुपर्ने विद्यार्थीहरू घर घरमै बसेका छन् होइन। अब यसले गर्दाखेरि चाहिँ अब हाम्रो विद्यालय भन्नेको चाहिँ अब जनशक्ति उत्पादन गर्ने अरे विद्यालयमा विद्यार्थी आएपछि हुन्छ नि त्यो कुरा। तर अब अहिले जुन शिक्षक आन्दोलन भइरहेछ त्यसले नराम्रो असर परेको छ, यसले चाहिँ नराम्रो सन्देश गइरहेछ।
उहाँहरूले माग जुन उहाँहरूको जुन माग राख्नु भएको छ उहाँहरूको माग जायजै भन्नु पर्यो होइन। उहाँहरूको पनि अब योभन्दा पहिले पनि अब आन्दोलन गर्नुभएको थियो, योभन्दा पहिले अब थोरै मात्रामा शिक्षकहरू जानुभएको थियो, त्यहाँ चाहिँ त्यति बेला चाहिँ के गरिएको थियो भन्दाखेरि लखेटेर भगाइएको थियो। अब यसपालि चाहिँ अब पुरै नेपालभरिकै शिक्षकहरू आन्दोलन गर्दाखेरि चाहिँ अब पहिलेकै कुरालाई चाहिँ कार्यान्वयन गर्दिन चाहिँ अब अहिलेको माग अनुसार बुझ्न खोज्यो भने त्यो कुरा चाहिँ मैले देखेको छ।
शिक्षकहरूको माग छ त्यो पनि जायजै छ, किनभने उहाँहरूले पनि धेरै कुरा सोचेरै गर्नुभएको छ होइन। सो पहिले पहिले सरले भन्नुभएको जस्तै पहिले थोरै विद्यार्थीहरू सरी थोरै शिक्षकहरूले गर्नुभएको थियो आन्दोलन, त्यहाँनिर त्यो खासै प्रायोरिटी दिएन। सो अहिलेको कुरा चाहिँ मलाई चाहिँ एकदमै जायज लागेको छ, किनभने नेपाल शिक्षक भनेको चाहिँ देशलाई बनाउने एउटा महत्त्वपूर्ण व्यक्तिको रूपमा लिइन्छ है। सो उहाँहरूकै भविष्य यदि उहाँहरूले गरेको कामलाई यदि हामीले हेरेनौँ भने चाहिँ सायदै देशलाई पनि असर पर्छ भन्ने चाहिँ मेरो विचार छ।